चलचित्र ए मेरो हजुर 2बाट नेपाली रजतपटमा डेब्यू गरी उदाउँदो स्टार नायकको उपमा पाउन सफल अभिनेता सलिनमान बनियाको मुख्य भूमिका रहने चलचित्र यात्रा अ म्युजिकल ब्लगको छायाङ्कन सुरु भएको छ। उक्त चलचित्रको हिजो काठमाडौँको कमलादी गणेश स्थानमा पूजा गर्दै चलचित्रको छायाङ्कन प्रारम्भ गरिएको हो। निर्माता केशव भट्टराई र सुशील पोखरेलको निर्माण र निर्देशक सम्राट शाक्यको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रमा सलिनमान बनिया, सलोन बस्नेत, जानबी बस्नेत, जयनन्द लामा, बियर राई, प्रेक्षा बज्राचार्य, किरण शाक्य, राजाराम पौडेल, नानिकाजी डङ्गोल, देशभक्त खनाल, कमल मैनाली, सौगात शर्मा लगायत कलाकारहरूको अभिनय रहनेछ। सञ्जय लामाको छायाङ्कन रहने उक्त चलचित्रको हिजो पूजा गर्दै चलचित्रको एक दृश्य समेत खिचिएको छ। कोटकी कालिका देवी फिल्म्स प्राइभेट लिमिटेड र हरिओम सिनेमेकर्सको ब्यानरमा निर्माण गरिन लागेको उक्त चलचित्रमा केशव र सुशीलसँगै मुक्ति तिमल सिन्हा र धर्मराज अधिकारी निर्माताको रूपमा रहेका छन्। यसै चलचित्रबाट निर्देशनको यात्रामा डेब्यू गर्न लागेका निर्देशक सम्राट शाक्यको कथा रहेको उक्त चलचित्रमा सुरेश नेउपाने, प्रतीक पौडेल र शिशिर खातीको संयुक्त लेखन रहेको छ। अद्रित फिल्म्स प्रणालीको ब्यानरमा थमन कुमार भण्डारी राज र किशोर खड्काको संयुक्त निर्माणमा निर्मित चलचित्र पण्डित बाजेको लौरोको ट्रेलर सार्वजनिक भएको छ। एउटा सानो गाउँभित्र पण्डितै गर्ने भिन्न भिन्न पण्डितहरूको कथामा आधारित रहेर निर्देशक दीपक कोलीको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा कलाकार विजय बराललाई वादी र नायिका सन्ध्या केसीलाई बदेनीको भूमिकामा प्रस्तुत गरिएको छ। समाचार स्रोतलाई निर्देशक कोलीले बताए अनुसार उक्त चलचित्रभित्र जीविकोपार्जनको लागि मादल बजाउने वादी समुदाय र आफ्नो शरीर बेचेर जीविकोपार्जन गर्ने बदेनीको साथसाथै तल्लो जात भनेर हेपिने वादी समुदाय र समाजको ठूलो जात भनिने पण्डित बीचको सम्बन्धलाई चलचित्र पण्डित बाजेको लौरोमा देखाउने कोसिस गरिएको बताएका छन्। भोलाराज सापकोटा, प्रवीण खतिवडा, विजय बराल, प्रमोद अग्रहरी, मरिस्का पोखरेल, सन्ध्या केसी, लोकेन्द्र लेखक, विशाल पहाडी, कुलदीप अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा महेश तवाडीको कथा, पटकथा र संवाद, विदुर पाण्डेको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, श्रीकृष्ण बमवल्ल, अमित श्रेष्ठको सङ्गीत, विक्रम स्वारको नृत्य रहेको छ। चलचित्र पण्डित बाजेको लौरो साउन 4 गतेबाट प्रदर्शनमा आउँदैछ। नेपाली चलचित्रको बजारमा हिजो जेठ 1 गते चलचित्र एउटा यस्तो प्रेम कहानीको टिजर सार्वजनिक गरिएको छ। एक समयका एक्सन नायक शिव श्रेष्ठको प्रस्तुतिमा निर्माण भएको उक्त चलचित्र एउटा यस्तो प्रेम कहानीको सार्वजनिक गरिएको टिजरमा एक्सनलाई महत्त्व दिएको देख्न पाइनेछ। दिपेश सापकोटाको निर्देशन रहेको उक्त चलचित्रको यति बेला छायाङ्कन तीव्र गतिमा भइरहेको छ। यशोदा राई र दिनेश दर्शनधारीको निर्माण रहेको उक्त चलचित्रको टिजर सार्वजनिक कार्यक्रममा यसै चलचित्रबाट नेपाली रजतपटमा प्रवेश गर्दै गरेका दुई चर्चित कलाकारका सन्तान नायक शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धरलाई पनि प्रस्तुत गरिएको थियो। उनीहरू नायक शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धर यसै चलचित्रबाट डेब्यू गर्दैछन्। टिजर सार्वजनिक कार्यक्रममा नायिका करिश्माकी छोरी कविताले यस चलचित्रबाट डेब्यू गर्न पाउँदा आफूलाई धेरै खुसी लागेको, मैले आफ्नो सक्दो काम गर्नेछु र दर्शकलाई निराश नबनाउने बताएकी छिन्। त्यसैगरी नायक शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठले पनि आफूलाई सानैदेखि हिरो बन्ने रहर थियो र बाबालाई कहिले हिरो बनाउने भनेर सोध्ने गरेको र उहाँले बेला आएपछि बन्छौ भन्नुहुन्थ्यो, अहिले बल्ल त्यो समय आएको बताएका छन्। साथै टिजर सार्वजनिक गर्ने उक्त कार्यक्रममा नायक शिवले उक्त चलचित्रमा नायिका करिश्माको पनि अभिनय रहने बताएका छन्। चलचित्र एउटा यस्तो प्रेम कहानीमा शक्ति र कविता, आयुष्मान देशराज जोशी र प्रियङ्का कार्की, सन्जोग राणा र वर्षा राउतलाई जोडीको रूपमा देख्न पाइनेछ। यही जेठ 18 गतेबाट नेपाली चलचित्रको बजारमा देशव्यापी एकसाथ प्रदर्शनमा आउन लागेको चलचित्र बेबी I love युको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा म्युजिकली कम्पिटिसन गर्न लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार musical.ly एपमा एक्टिङ गरेर सामाजिक सञ्जालमा पोस्ट गर्ने ट्रेन्ड नै चलिरहेको समयमा उक्त चलचित्रको निर्माण टिमले त्यसको फाइदा उठाउँदै उक्त कार्यक्रम गर्न लागेको बताइएको छ। स्रोतका अनुसार निर्देशक जनक पाण्डेको निर्देशनमा निर्मित उक्त चलचित्र बेबी I love युमा समावेश संवादमा म्युजिकली गर्न सकिनेछ र त्यसरी म्युजिकली गर्ने उत्कृष्ट एक टिमलाई निर्माण पक्षले नगद रकमसहित पुरस्कृत गर्ने पनि बताइएको छ। चलचित्र बेबी I love युका निर्माता शिव नेउपानेका अनुसार म्युजिकली गर्ने टिममध्ये युट्युबमा जसले धेरै भ्युज पाउँछ त्यो टिमलाई नगद 5000 सहित चलचित्रको दुईवटा टी-सर्ट प्रदान गरिने पनि बताएको छ। सन्तोष खड्की र पूजा तिवारीको मुख्य भूमिका रहेको उक्त चलचित्रमा सन्तोष र पूजासँगै सरोज खनाल, निर्मल शर्मा, राजु कमेडी, रेशम बुढाथोकी, अप्सन पन्थी लगायत कलाकारहरूको अभिनय रहेको छ।